प्रधानमन्त्री पुष्पकमल दाहालले बिहिबारको प्रतिनिधि सभाको बैठकमा निरीहता व्यक्त गरेका छन्। आफूले अर्याएका निर्देशनहरू मन्त्रीहरूले पालना नगरेको भन्दै प्रधानमन्त्री दाहालले संसदमा दुखेसो पोखे। बिहिबार प्रतिनिधि सभामा प्रधानमन्त्री दाहालको सांसदहरूसँग प्रश्नोत्तर कार्यक्रम रहेको थियो। बैठकमा सरकारमा सहभागी रहेको रासोपाकी सांसद तोसीमा कार्कीले आर्थिक वर्षको बजेटमा 1 लाखसम्मको योजना पनि किन संघ अन्तर्गत राखेको भन्दै प्रश्न गरेकी थिइन्। प्रधानमन्त्री दाहालले निरीह भएर जवाफ दिँदै योजना निर्माणका क्रममा मन्त्रीहरूले प्रधानमन्त्रीकै निर्देशनलाई गम्भीरतापूर्वक नलिएको र निर्देशन दिँदादिँदै पनि साना योजनाहरू बजेटमा राखिएको बताए।
बजेट बनाउँदा मन्त्री परिषदमा मन्त्रीज्यूसँग छलफल गरियो कि गरिएन? सरकार आफैले बनाएको मापदण्ड मिच्ने गरी बजेट कसरी ल्याइयो? यस्ता कनिका छरे जस्ता बजेटका योजना कार्यक्रमहरू सङ्घबाट अब हामीले कसरी कार्यान्वयन गर्ने?
चाहे जस्तो अझै हुन सकेन। यसको निम्ति हामी सबैले पनि प्रयास गर्नुपर्ने हुन्छ। मान्य मन्त्रीजीहरूले पनि योजना निर्माण गर्दा, कार्यक्रम बनाउँदा सरकारले बनाएको प्रधानमन्त्रीकै निर्देशनलाई पनि जति गम्भीरतापूर्वक लिनुपर्ने हो र साना आयोजना नराख्ने सङ्घमा भन्दा भन्दै पनि राखिएको छ। भोलि तपाईँहरू पनि मन्त्री हुनुहुन्छ, अरू पनि प्रधानमन्त्री हुनुहोला। त्यसकारण यो विषय परिमार्जन आवश्यक छ।
आर्थिक वर्ष 81-82 को बजेटप्रति प्रधानमन्त्री दाहाल आफै पनि सन्तुष्ट भएका छैनन्। सांसदहरूले गरेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री दाहालले 3 करोड भन्दा मुनिका टुक्रे आयोजनाहरू प्रदेश र स्थानीय तहबाट कार्यान्वयन हुने बताए। साथै बजेटका लागि मन्त्री नै बन्न नपर्ने पनि उनले बताए। आगामी दिनमा यसलाई सुधारेर अघि बढ्ने बताए पनि प्रधानमन्त्री दाहालको निर्देशन पालना गर्न कोही तयार देखिँदैनन्। यति मात्र होइन, बिहिबार संसदमा प्रधानमन्त्री दाहाल बोल्दै गर्दा उनका कुरा सुनिदिने पनि कोही थिएनन्। पार्टीका मन्त्रीहरू, संसदीय दलका नेता कोही पनि उपस्थित थिएनन्। आफ्नै पार्टीका परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, भौतिक मन्त्री रघुवीर महासेठ, एमाले दलका नेता केपी शर्मा ओली लगायतका कैयौं सांसदहरू संसदमा उपस्थित देखिएनन्। प्रतिपक्षी दल काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीले बोलेर नसक्दै संसदबाट उठेर हिँडे। प्रधानमन्त्री दाहालले आफूले बोल्ने बेला कोही नभएको भन्दै दुःख पनि व्यक्त गरे।
हाम्रो सदनको एउटा परम्परा, प्रचलन, गरिमा जे भने पनि प्रधानमन्त्रीले बोल्ने दिन सत्तापक्ष पनि प्रतिपक्षका पनि सबै नेताहरू, सबै मान्य सदस्यहरू, मन्त्रीहरू, इमर्जेन्सी बाहेक सबै मान्य मन्त्रीहरू उपस्थित हुने प्रचलन नेपालको इतिहासमा स्थापित थियो। तर अब क्रमशः त्यो पातलिन थालेको छ। यसले हामीले अमुक प्रधानमन्त्रीलाई अलिकति अवमूल्यन गरेको पक्कै होइन होला। यो प्रक्रिया जारी रह्यो भने हामी सबैले आफै आफैले आफै आफैलाई अवमूल्यन गरेको ठहरिन्छ भन्ने विश्वाससहित म बिदा हुन्छु। धन्यवाद।
प्रधानमन्त्री दाहाललाई कहिले मन्त्रीले टेर्दैनन्, कहिले सांसदले त कहिले कर्मचारीले पनि टेर्दैनन्। संसदमा 32 सिट ल्याएर तेस्रो दलको हैसियतले सरकारका 88 सिटको काङ्ग्रेस र 78 सिटको एमालेलाई आफू अनुकूल हिँडाएर सरकारको नेतृत्व गर्ने सामर्थ्य प्रधानमन्त्री दाहालमा नरहेको भन्दै अधिकांशले तर्क गरेका छन्। लाचार र निरीह भएर सरकारमा बसिरहनुको साटो सरकार छाडेर जान उचित रहेको राजनीतिका जानकारहरूको भनाइ छ। प्रधानमन्त्री दाहाल शक्तिविहीन भएको र प्रधानमन्त्री पद छोडेर भाग्नुको विकल्प नरहेको राजनैतिक विश्लेषकहरूको तर्क छ।
उहाँले अब त्यसरी प्रधानमन्त्री पद चलाउनुभन्दा उहाँले चाहिँ अब छोडेर भागेर हिँडे हुन्छ। किनभने अब प्रधानमन्त्रीले पनि टेरेनन्, कहिले कर्मचारीले पनि टेरेनन्, कहिले आफ्नै साथीले टेरेनन्। एउटा बजेट आएको छ होइन, बजेटलाई चाहिँ अब यो अहिलेको सरकारको बजेट हो नि त्यो त, हामीलाई त जनताले त्यही बुझ्छन् नि, सरकारले ल्याएको बजेट हो, प्रधानमन्त्रीले ल्याएको बजेट हो, अरू त सबै निमित्त हुन् नि। अब प्रधानमन्त्री पनि असन्तुष्ट, प्रधानमन्त्रीलाई टेकुवा दिने ठुलो पार्टी एमाले पनि असन्तुष्ट, अर्को राष्ट्र स्वतन्त्र पार्टी पनि असन्तुष्ट। अब यो बजेटबाट चाहिँ नेपाली जनता चाहिँ किन सन्तुष्ट हुनु पर्यो? त्यसै कारणले बजेट फेल खायो, बजेट फेल खायो र यो बजेट फेल खाएको होइन, प्रधानमन्त्रीको नेतृत्व फेल खायो। त्यहाँ जनप्रतिनिधिहरूले देखाएको तिम्रो प्रधानमन्त्री पद चाहिँ टेक्निकल हो, यसको पछाडि राजनीतिक शक्ति छैन, नैतिक शक्ति पनि छैन। अब अहिले तिमीले बनाएको बजेटलाई लिएर हामीले तिम्रो जवाब सुन्नु पर्दैन, किनभने तिमी शक्तिहीन हौ।
भनेर भन्ने सन्देश हो त्यो।
प्रधानमन्त्री देशको कार्यकारी प्रमुख हो। उनले अराएको खटाएको सबैले मान्नुपर्ने हुन्छ। प्रधानमन्त्रीकै निर्देशनमा सरकार चल्ने गर्छ। तर मुलुकको अति उच्च ओहदामा शक्तिशाली पदमा रहेको प्रधानमन्त्रीले भनेको कसैले टेरपुच्छर नलाउँदा प्रधानमन्त्री राज्य सञ्चालन गर्न असामर्थ्य रहेको पुष्टि हुन्छ। अहिले प्रधानमन्त्री दाहालको निरीह अवस्थाले उनी पदमा बस्नुको औचित्य नरहेको पुष्टि भएको राजनैतिक विश्लेषकहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।